मुभी इन्डस्ट्रीमा चाहिँ फ्लप एक्टर को हो जस्तो लाग्छ?
अनमोल केसी नै लाग्छ।
अनमोल केसी।
अनमोल केसीको चाहिँ त्यति राम्रो लाग्दैन क्या मलाई।
अनमोल केसी नै लाग्छ।
सलिममान बानिया।
सलिममान बानिया।
सलिममान बानिया।
आर्यन सिग्देल।
अनमोल केसी।
प्रदीपको मैले लिलीबिली हेरेको थिएँ, त्यो मलाई पनि त्यस्तो खासै मन परेन। प्रदीप खड्का।
फ्लप एक्ट्रेस सम्झिनु पऱ्यो भने चाहिँ को सम्झिनुहुन्छ?
आँचल शर्मा।
साम्राज्ञी।
साम्राज्ञी नै हो।
प्रियङ्का कार्की नै।
साम्राज्ञी भनौँ।
रेखा थापा।
साम्राज्ञी राज्यलक्ष्मी।
अश्लेषा ठकुरी। हजुर।
प्रियङ्का कार्की। रिजन खोइ त्यही अनमोल केसीसँग खेलेर होला।
हजुर। Hello everyone, you are watching Public Voice episode 3 only on ETV Nepal र म छु तपाईँहरूको साथमा अनिता र आज भने हामी आइपुगेका छौँ मङ्गल बजारमा र यहाँ चाहिँ हामी देख्न सक्छौँ धेरै भिड रहेको छ र आजको हाम्रो यस पब्लिक भोइसको विषय रहेको छ होइन, एकदमै सनसनी विषय भनौँ न। हिटको बारेमा त सबैलाई थाहा हुन्छ, फ्लप को को छन् त नेपाली मुभी इन्डस्ट्रीमा। आज चाहिँ हामी नेपाली मुभी इन्डस्ट्रीमा फ्लप एक्टर एक्ट्रेस को को हुनुहुन्छ त्यसको बारेमा कुराकानी गर्नेछौँ र पब्लिक रिभ्यू हेर्नको लागि चाहिँ तपाईँहरू हेर्दै गर्नुहोला ETV Nepal. भाइ, नेपाली फिल्म कतिको हेर्नुहुन्छ?
त्यस्तो साह्रो त हेर्दिनँ, ठिकै।
ओके, लास्ट टाइम कुन मुभी हेर्नुभयो?
मैले अनमोल केसीको क्याप्टेन।
क्याप्टेन हेऱ्यो। ओके, हिटको बारेमा त सबैलाई थाहा छ होइन, आफूलाई चाहिँ नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ फ्लप को हो जस्तो लाग्छ, फ्लप एक्टर को हो जस्तो लाग्छ?
प्रदीप खड्का।
किन?
फिल्महरू त्यस्तो साह्रो चलेको छैन अनि त्यस्तो एक्टिङ पनि त्यस्तो साह्रो राम्रो लागेन मलाई।
ओके, नाम मात्रै ठुलो जस्तो लाग्यो। Okay, thank you so much. बहिनीले चाहिँ लास्ट टाइम नेपाली मुभी कुन चाहिँ हेर्नुभएको थियो?
कागजपत्र।
कागजपत्र हेरेको थियो। ओके, कागजपत्र मुभी कस्तो लाग्यो?
त्यति राम्रो छैन।
ओके, आफूलाई चाहिँ यो नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ फ्लप एक्टर को हो जस्तो लाग्छ?
नाजिर हुसेन।
नेपाली मुभीमा चाहिँ होइन, नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ फ्लप एक्टर को हो जस्तो लाग्छ?
अनमोल केसी नै लाग्छ।
ओके, किन?
अब उसको एक्टिङ पनि राम्रो छैन, अलि नाम मात्रै ठुलो हो त्यसैले।
मलाई नमन पर्ने चाहिँ अनमोल केसी।
अनमोल केसी, ओके, किन?
ड्याडीको नामले चलेको जस्तो लाग्छ।
नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ होइन फ्लप एक्ट्रेसको नाम लिनु पऱ्यो भने चाहिँ को सम्झिनुहुन्छ?
मलाई चाहिँ पर्सनली चाहिँ साम्राज्ञी चाहिँ मन पर्दैन।
साम्राज्ञी किन?
त्यस्तै एक्टिङ अनिखेरि बोलेको जस्तो
हाउभाउ मन पर्दैन।
हजुर।
र एक्टिङको हिसाबले अलि मलाई त्यस्तो मन नपर्ने, अलि एक्टिङ अलि मन नपर्ने आफूलाई हुन्छ नि आफ्नो भ्यूमा। अनमोल केसीको चाहिँ त्यति राम्रो लाग्दैन क्या मलाई। अनि मनपर्ने भनेको सौगात मल्ल, दयाङहरूको चाहिँ यस्तो यिनीहरूको हुन्छ नि जेन्युन एक्टिङ टाइप, जेन्युन टाइपको एक्टिङ लाग्छ क्या मलाई त्यस्तो।
ओके, फ्लप एक्टरको बारेमा त भनिहाल्नुभयो होइन, अब नेपाली इन्डस्ट्रीमा चाहिँ फ्लप एक्ट्रेस चाहिँ को हो जस्तो लाग्छ?
एक्ट्रेस सम्राज्ञी लाग्छ मलाई त्यो भन्नुपर्दा।
हजुर। साम्राज्ञी चाहिँ किन?
खै हुन्छ नि अब बोल्ने जस्तै एटिट्युड भन्छ कि के अब त्यस्तै भन्छ नि, त्यस्तो टाइपको अलि मलाई अलि मन पर्दैन कि त्यस्तो।
हजुर। ओके, अलिकति एक्टिङहरू सुधार्नु।
एक्टिङ सुधार्नु पर्यो। बोली हुन्छ नि पुरै पुरै उ गरेको बोली, पुरै बनाएर बोले जस्तो लाग्ने क्या त्यो पुरै हुन्छ नि, नेचुरल टाइपको बोली छैन कि पुरै बनाएर बोले जस्तो हुन्छ नि, त्यस्तो टाइपको लाग्ने कि।
लास्ट टाइम नेपाली मुभी कुन चाहिँ हेर्नु भएको थियो हजुरले?
लास्ट टाइम भनेको अहिले यो साल त हेरेको छैन, अघिल्लो साल हेरेको लिली बिली लास्ट टाइम। त्यो नै।
ओके, लिली बिलीमा प्रदीप खड्का हुनुहुन्थ्यो होइन, उहाँको एक्टिङ चाहिँ कस्तो लाग्यो त त्यो मुभीमा?
प्रदीपको एक्टिङ राम्रै छ, हरेक मुभीमा उसको क्यारेक्टर पनि डिफ्रेन्ट छ होइन, रोल चुज गर्ने तरिका पनि राम्रो छ, उसले आफूलाई प्रुभ गर्दै गइरहेछ, राम्रो छ।
ओके, लिलीबिली हेरिहाल्नुभयो होइन, अब लिलीबिली सँगसँगै हाम्रो जसितासँग चाहिँ उहाँको लभ स्टेसन पनि आएको थियो, त्यो मुभी चाहिँ हेर्न भ्याउनु भएन हजुरले?
हेर्न भ्याइएन, टाइम नभएर।
अहिलेको यो अपकमिङ मुभीहरू त कति अवेटेड पनि छन्, कति मान्छेले कुरी पनि रहेछन् होइन हेर्नलाई भनेर, अब तपाईँलाई हेर्न मन लागेको मुभी चाहिँ कुन चाहिँ छ त यो सालको?
अब नेपाली चाहिँ याद भएन, अब एक हप्तापछि चाहिँ एभेन्जर इन्ड गेम हेर्न गइन्छ। नेपाली चाहिँ अहिले अब नेपाली अपकमिङ भन्दा चाहिँ अब जात्रै जात्रा हुनसक्छ।
जात्रै जात्रा हुनसक्छ।
जात्रै जात्रा गइन्छ हेर्न।
ओके, विपिन कार्की भएर हो?
यस, विपिन कार्की। अब नाटकबाट आएको एक्टर होइन, नेचुरल एक्टिङ हुन्छ नि त, अब नाटकबाट आएको एक्टरहरूको सबैको राम्रो हुन्छ, जस्तै सौगात भयो, दयाङ राई भयो, उनीहरूको राम्रो हुन्छ क्या।
ओके।
हजुर, राम्रोको बारेमा त भनिहाल्नुभयो, हिटको बारेमा भनिहाल्नुभयो होइन, फ्लप चाहिँ को हो जस्तो लाग्छ तपाईँलाई?
अब मलाई फ्लप चाहिँ त्यस्तो कुरै लाग्दैन। सबैले आफ्नो जुन फिल्ममा जे गरे पनि सबैले आफ्नो ठाउँबाट राम्रो मेहनत गरिरहेछ, मेहनत गरेको देखिन्छ होइन।
हजुर,
अब पछि गएर सुध्रिँदै जाने हो त्यो एक्टिङ भन्ने चिज त होइन।
नाम एउटा लिनु परिहाल्छ कि, अब हाम्रो चाहिँ त्यस्तो छ होइन, उहाँहरूले पनि हेर्नु भने सुधार्न पाइन्छ, यस्तो चाहिँ भएर रहेछ है, नराम्रोले लिनु हुँदैन होइन, राम्ररी हो त्यस्तो हुन्छ नि त।
अब फ्लप है मलाई अब यसो अरू फ्लपको सूचीमा भन्दा पनि अरूभन्दा अलिकति एक्टिङमा कमी देखेको अनमोल केसी नै लाग्छ
फ्लपको सूचीमा को पर्नुभयो त? अनमोल केसी नै हो जस्तो लाग्छ, तर उहाँ त अहिलेको जेनेरेसनमा त हिट हुनुहुन्छ नि त।
होला। अब हिट त फ्यान फलोइङ धेरै छ, अब हिट नहुने कुरै छैन। फ्यान फलोइङले त हो नि फिल्म चल्ने भनेकै। अब एक्टिङको हिसाबले चाहिँ
हजुर, ओके, उहाँ चाहिँ एक्टिङको हिसाबले चाहिँ भने एक्टिङ चाहिँ सुधार्नुपर्छ।
एक्टिङ चाहिँ सुधार्नु।
ओके, फ्लप एक्ट्रेसको नाम लिनु पऱ्यो भने चाहिँ कसलाई सम्झिनुहुन्छ?
अब फ्लप एक्ट्रेस चाहिँ अब रिसेन्टली भन्न पर्दा चाहिँ याद भएको चाहिँ ऋचा शर्मा होइन, तर एक्टिङ चाहिँ उहाँको राम्रो हो।
हजुर
फेरि फिल्म नचलेर मात्रै फ्लप हो भने उहाँको एक्टिङ चाहिँ अब हरेक मुभीमा डिफ्रेन्ट डिफ्रेन्ट रोलहरू छ। जस्तै सुनकेसरीमा अलि डिफ्रेन्ट क्यारेक्टर थियो, रोलै राम्रो थियो होइन।
हजुर
अब त्यो चाहिँ हो। अब फ्लप चाहिँ अब किन फिल्म नचलेपछि फ्लपै एक्टर त हो नि।
हजुर, ओके, एक्ट्रेस चाहिँ झन् राम्रै हुनुहुन्छ।
एक्ट्रेस त राम्रो हो एक्टिङको हिसाबमा।
Thank you. फ्लप एक्टर चाहिँ को हो जस्तो लाग्छ तपाईँलाई?
अब फ्लप भन्नाले अब एक्टिङ वाइज चाहिँ अब भन्दाखेरि अब हुन त मान्छेले चाहिँ अब सुपरस्टारै अब एउटा उ गर्छन् होइन, तर सलिममान बानियाको पनि अब एक्टिङ चाहिँ खासै एक्टिङ वाइज चाहिँ त्यस्तो उ लाग्दैन मलाई।
हजुर
एउटा गुड लुकिङ चार्मिङ हिसाबले चाहिँ ठिकै हो, तर ओभरअल इन्डस्ट्रीमा भनेको त्यो चार्मिङ भन्दा पनि एउटा इन्डस्ट्रीलाई त भनेको एउटा एक्टिङ फिल्ड भनेपछि त मेन भनेको त उसको क्यारेक्टरहरू हुनु पऱ्यो नि, जस्तो क्यारेक्टरमा नि हुनुसक्ने।
हजुर हजुर हजुर।
अनि उहाँको चाहिँ अब गुड लुक्स चाहिँ छ। अब त्यो एक्टिङ वाइज भन्यो भने चाहिँ सलिममान बानिया अनि इभन अनमोल केसी।
नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ फ्लप एक्टर को हो जस्तो लाग्छ तपाईँलाई?
फ्लप भन्नाले फ्लपै चाहिँ होइन, तर अलिअलि एक्टिङ सुधार्नु पर्ने चाहिँ सलिममान बानिया।
हजुर, लेडिजमा चाहिँ होइन फ्लप एक्ट्रेस को हो जस्तो लाग्छ?
फ्लप नै त्यसरी नै त्यो नाम त्यसरी नै दिँदाखेरि त अलिकति अप्ठ्यारो हुन्छ कि अलिकति नराम्रो भन्ने चाहिँ सुहानाको चाहिँ फर्स्ट फर्स्ट भएर चाहिँ अलिकति हो कि भन्ने जस्तो चाहिँ छ सुहानाको चाहिँ।
एक्टिङ सुधार्नु पऱ्यो।
हजुर।
फ्लप एक्टर चाहिँ को हो जस्तो लाग्छ एक्टिङ वाइज?
एक्टिङ वाइजमा चाहिँ अलिकति नपुगेको, गर्न नसकेको अलिकति फेसहरू सलिममान बानिया।
ओके, सलिमान बानियाले चाहिँ अलिकति एक्टिङ सुधार्नुपर्छ।
अलिकति त्यही भन्छु म चाहिँ। अरूहरू एक्टर हेरिकन चाहिँ सलमान बानियाको चाहिँ अलिक कमै देख्छु एक्टिङमा।
ओके, हजुर, एक्टरको बारेमा कुरा गरिहाल्नुभयो होइन, फ्लप एक्ट्रेस चाहिँ को हो जस्तो लाग्छ?
सुहाना।
सुहाना थापा।
हजुर।
किन?
अहिले उसको भर्खर भर्खर नयाँ आएको भएर पनि उसले नजानेको हो कि होइन, मलाई चाहिँ अरू एक्ट्रेसभन्दा चाहिँ उसको चाहिँ अलिक कमै लाग्छ। अब मम्मीको नामबाट चल्यो होइन, उसको छुट्टै छ, तर मलाई खासै एक्टिङ चाहिँ ठिक लाग्दैन।
फ्लप एक्टर चाहिँ को हो जस्तो लाग्छ एक्टिङ वाइज अलिकति कमी भएको?
फ्लप एक्टिङमा
हिरोमा है?
हिरोमा?
हजुर,
हिरोमा सबै राम्रो राम्रै छन् नेपाली मुभीहरूमा नि, अलि उसमा चाहिँ अलि आर्यन सिग्देल जस्तो लाग्छ।
आर्यन सिग्देल अलिक फ्लप जस्तो लाग्छ।
हजुर।
ओके, किन?
किन अलि एक्टिङ चाहिँ अलि नेचुरल छैन जस्तो लाग्छ।
ओके, अनि फ्लप एक्ट्रेसमा चाहिँ को सम्झिनुहुन्छ हिरोनीमा?
एक्ट्रेस सम्राज्ञी।
सम्राज्ञी। किन?
उहाँको चाहिँ त्यस्तै ठिक ठिकै छ, अलि एक्टिङ अलि नपुगे जस्तो लाग्छ।
फ्लप एक्टर सम्झिनु पर्दा चाहिँ को जस्तो लाग्छ तपाईँलाई नेपाली मुभी इन्डस्ट्रीमा?
मलाई अनमोल केसी।
अनमोल केसी हो। किन?
अलि रियलिस्टिक छैन त्यो एक्टिङहरू।
रियल छैन, तर उहाँ त मेगा स्टार पनि हुनुहुन्छ नि त, मेगा स्टार चाहिँ किन हुनुभयो जस्तो लाग्छ त?
अलि ह्यान्डसम भएर होला।
ह्यान्डसम भएर। ओके, लेडिजमा चाहिँ को जस्तो लाग्छ? फ्लप एक्ट्रेसको नाम लिनु पऱ्यो भने चाहिँ को सम्झिनुहुन्छ?
लेडिजमा सम्राज्ञी।
साम्राज्ञी नै हो। ओके, साम्राज्ञी चाहिँ किन?
त्यही रियलिस्टिक छैन त्यो एक्टिङहरू।
हेर्न मन लागेको मुभी चाहिँ कुन हो त?
ए मेरो हजुर 3 चाहिँ हामीले प्लान गरिरहेको छौँ हेर्नलाई, अलिक अब एक्जाम भएर टाइम मिलिरहेको छैन, त्यसै हेर्छौँ।
ओके, नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ को चाहिँ फ्लप एक्टर जस्तो लाग्छ त एक्टिङ वाइजले?
I think मैले रिसेन्टली बटरफ्लाई हेरेको थिएँ अस्ति भयो युट्युबमा, अनि मलाई चाहिँ प्रियङ्काको त्यो एक्टिङ त्यो त्यति राम्रो लागेन त्यसमा।
ओके, एक्ट्रेसको कुरा गर्नुभयो होइन तपाईँले, प्रियङ्काको एक्टिङ चाहिँ खासै राम्रो लागेन भन्नुभयो। ओके, फ्लप एक्टरको नाम लिनु पऱ्यो भने चाहिँ को जस्तो लाग्छ?
त्यही प्रदीपको मैले लिली बिली हेरेको थिएँ, त्यो मलाई पनि त्यस्तो खासै मन परेन, त्यही हो।
एक्टिङ सुधार्नुपर्छ।
हजुर, त्यो एक्सपेक्टेसन चाहिँ मिट भएन।
Okay, thank you so much. Nepali movie इन्डस्ट्रीमा चाहिँ फ्लप एक्टर को हो जस्तो लाग्छ तपाईँलाई?
अब एक्टिङ वाइजमा हेर्ने हो भने त मलाई प्रदीप नै, प्रदीप खड्का अलि उस्तो उस्तै टाइपको हुन्छ क्या, सेम सेम टाइपको, एउटै क्यारेक्टर टाइपको भयो।
अलिकति हजुर,
अब अर्को पनि डिफ्रेन्ट गरे पो अनि त्योदेखि अलिकति ऊ हुन्छ नि त।
फ्लप एक्ट्रेस सम्झिनु पऱ्यो भने चाहिँ को सम्झिनुहुन्छ?
पूजा शर्मा नि हो, अब छुट्टै त्यो उसमा चाहिँ राम्रै लाग्छ, मुभीहरूमा चाहिँ उसको पनि एक्टिङ उस्तै सेम सेम जस्तो लाग्छ क्या सबैतिर।
हजुर, okay, thank you so much.
त्यस्तो फ्लप नै त छैनन् अहिले अपकमिङ जो जो पनि हुनुहुन्छ उनीहरूले सबै आफ्नो दिएको छन्, बट त्यस्तो कुनै छैन फ्लप एक्टर नै चाहिँ। मेरो
एक्टिङ वाइजले चाहिँ भने अलिकति सुधार्नु पर्ने नि हुन्छ नि, अब कतिपय त अब नामले मात्रै चलेका नि हुन्छन् होइन, एक्टिङ चाहिँ खासै नराम्रो भइरहेको हुन्छ। अब आफ्नो विचार लिने हो होइन, को जस्तो लाग्छ?
एक्टिङ वाइज भन्यो भने चाहिँ मलाई सलिनमान बानियाको चाहिँ त्यस्तो लाग्छ, किनकि बनिया त्यो चाहिँ मलाई त्यस्तो लाग्छ। त्यसमा चाहिँ त्यसको त्यति धेरै न्युमा छ बट स्टिल पनि त्यस्तो धेरै छैन, एक्टिङ सुधार्नु पर्ने छ धेरै नै।
एक्टिङ चाहिँ खासै राम्रो। ओके, फिमेलमा चाहिँ होइन तपाईँले फ्लप एक्ट्रेस सम्झिनु पऱ्यो भने चाहिँ को सम्झिनुहुन्छ?
फ्लप त्यस्तो फ्लप पनि छ र ए एक्टिङ वाइज नि, एक्टिङ वाइज चाहिँ आँचल शर्मा।
एक्टिङ वाइजली कुरा गर्दैछौँ है हामी यहाँ। हजुर, आँचल शर्मा चाहिँ किन?
शत्रु गतिमा उसको हेरेको थिएँ, चाहिने भन्दा बेसी नै छ एउटा सिनहरूमा, त्यति नै हो।
ए, thank you so much.
मलाई चाहिँ अनमोल केसीको खासै एक्टिङ मन पर्दैन।
ओके, फिमेल सम्झिनु पऱ्यो भने फ्लप एक्ट्रेस को हो जस्तो लाग्छ?
साम्राज्ञी अँ।
हजुर, किन?
एक्टिङ नै मन पर्दैन मलाई।
हो, thank you.
हजुर।
Movie इन्डस्ट्रीमा चाहिँ फ्लप एक्टर को हो जस्तो लाग्छ?
अनमोल केसी नै हो।
अनमोल केसी। किन?
खोइ एक्टिङ अब सबैले भने अनुसार अब हेरे अनुसार त्यस्तो लाग्छ।
ओके, फिमेल सम्झिनु पऱ्यो भने चाहिँ फ्लप एक्ट्रेस को हो जस्तो लाग्छ?
साम्राज्ञी नै हो।
साम्राज्ञी नै हो। Thank you.
मलाई यसो जज गर्दाखेरि चाहिँ फिल्म त त्यति हेरेको छैन होइन, त्यो एक्टरमा चाहिँ प्रदीप खड्का हल्का ऊ लाग्छ, त्यसको एक्सप्रेसनहरू अलिकति म्याच हुँदैन जस्तो लाग्छ अरू कम्पेरिजनमा हेर्दाखेरि।
हजुर, ओके, लेडिजमा चाहिँ को जस्तो लाग्छ? फ्लप एक्ट्रेस को हो जस्तो लाग्छ?
मलाई प्रियङ्का कार्की अब हेर्दाखेरि अब हुन्छ नि एभ्रिथिङ फाइन, बट उसको अब एभ्री फिल्महरूमा हुन्छ नि सिचुएसन अनुसारको एक्टिङ चाहिँ छैन जस्तो लाग्छ। सो जज त अब त्यही हो, प्रियङ्का कार्की नै।
प्रियङ्का कार्की। Thank you. Nepali movie इन्डस्ट्रीमा चाहिँ फ्लप एक्टर को हो जस्तो लाग्छ हिरोमा?
हिरोमा अनमोल केसी।
हजुर हजुर, किन?
मलाई किन खोइ पहिलादेखि साथीहरूसँग अब त्यस्तै कुरासुरा यता सुनेर होला नि, त्यस्तै हेर्ने बानी नै होइन।
मन नपरेको। ओके, लेडिजमा चाहिँ को जस्तो लाग्छ फिमेलमा चाहिँ?
लेडिजमा साम्राज्ञी भनौँ।
साम्राज्ञी। ओके, किन साम्राज्ञी चाहिँ?
रिजन खोइ त्यही अनमोल केसीसँग खेलेर होला।
हजुर,
मलाई विराज भट्ट।
विराज भट्ट। ओके, किन?
किनकि अब उसले अब यो भोजपुरीमा गयो नि त, त्यही भएर मन पर्दैन।
हजुर, ओके, लेडिजमा चाहिँ को सम्झिनुहुन्छ? फिमेल एक्ट्रेस फ्लप को जस्तो लाग्छ?
मलाई रेखा थापा।
रेखा थापा। किन?
हजुर, रेखा थापा खै त्यस्तै राम्रो लाग्दैन मलाई। रेखा थापा, प्रियङ्का कार्की त्यस्तै।
ओके, नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ होइन तपाईँलाई फ्लप एक्टर को हो जस्तो लाग्छ एक्टिङ वाइज?
अनमोल केसी।
किन?
खै मुभीहरू हेर्दा खासै मलाई त्यस्तो राम्रो लाग्दैन अनि एक्टिङहरू पनि त्यस्तो लाग्दैन राम्रो।
ओके, हिरोनीको नाम लिनु पऱ्यो भने चाहिँ फ्लप एक्ट्रेस को हो जस्तो लाग्छ?
फ्लप एक्ट्रेस त अब हेर्दा साम्राज्ञी त्यस्तो लाग्छ मलाई, साम्राज्ञी र राज्यलक्ष्मी।
मलाई चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा अनमोल केसी।
हजुर, किन?
किनभने उहाँको अलिक ओभर एक्टिङ जस्तो लाग्छ मलाई चाहिँ, अलिक कस्तो ड्रामा गरेर त्यो हुन्छ नि, एउटा नेचुरल चाहिँ छैन क्या, त्यही भएर।
ओके, लेडिज सम्झिनु पऱ्यो भने चाहिँ फ्लप एक्ट्रेस को हो जस्तो लाग्छ?
फ्लप एक्ट्रेस चाहिँ असल के अरे,
फिल्म भन्नु न, म भनिदिन्छु।
फिल्मको नाम चाहिँ
प्रेम गेटु, प्रेम गेटु।
प्रेम गीत प्रेम गीत अश्लेषा ठकुरी हजुर।
ओके, अश्लेषा ठकुरी। ओके, अश्लेषा ठकुरी चाहिँ किन मन नपर्नुको रिजन के हो?
उहाँको त्यही हो, एक्टिङै मन पर्दैन, त्यही भएर, अरू त त्यस्तो खासै केही पनि छैन।
Thank you.
Welcome.
Flop actor को हो जस्तो लाग्छ तपाईँलाई एक्टिङ वाइज?
फ्लप एक्टर त अब प्रदीप खड्का,
प्रदीप खड्का। किन?
किनभने प्रदीप खड्काको अस्ति रोज पनि फ्लप भयो नि त, अनि प्रेम गीत 2 पनि।
हजुर हजुर,
अनि त्यो भएर अब अहिले लभ स्टेसनको चाहिँ थाहा छैन होइन, प्रेम गीत चाहिँ बाट एकदम पपुलर पाउनु भयो दाइले, पछि चाहिँ फ्लप नै हुनुहुन्छ दाइ।
ओके, लेडिज सम्झिनु पऱ्यो भने चाहिँ फिमेल एक्ट्रेस फ्लप एक्ट्रेस को जस्तो लाग्छ?
त्यो भएर फ्लप एक्ट्रेस त अब फ्लप एक्ट्रेस त को छ त अनि कोही छैन जस्तो लाग्छ फ्लप त।
सम्झिनु न, एक्टिङ वाइज को मन पर्दैन, अलिकति फिका भएको को हुनुहुन्छ?
फिका भएको प्रियङ्का कार्की, किनभने अब प्रियङ्का कार्की अब ओभर रेटेड हिरोइन हो जस्तो लाग्छ मलाई चाहिँ होइन, जसले नि युज गरे जस्तो लाग्छ, त्यो ओभर रेटेड नै हो उहाँ चाहिँ।
प्रियङ्का कार्की। किन? वेल, आजको हाम्रो यस पब्लिक भोइसमा चाहिँ हामीले फ्लप एक्टर र फ्लप एक्ट्रेसको बारेमा चाहिँ थाहा पायौँ होइन। को कसलाई चाहिँ एक्टिङ वाइज चाहिँ फ्लप एक्टर फ्लप हो जस्तो लाग्छ होइन, एक्टर र एक्ट्रेसहरू चाहिँ। र तपाईँहरूलाई चाहिँ को हो जस्तो लाग्छ फ्लप एक्टर प्लस एक्ट्रेस, तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न सक्नुहुनेछ र इटिभी नेपाललाई हेर्दै माया गर्नुहोला। धेरै धेरै धन्यवाद।